यो दाइको पनि छोरीको चाहिँ मृगौला फेल भएको छ क्या होइन। बेहोस नै भएछ बुढी त, हेर्नु न भने। हेलो गर्दै यता डायलिसिस गर्ने पनि हुनुहुन्छ कि यहाँनिर होइन। उहाँ चाहिँ डक्टर हो क्या। 6वटा कि 8वटा जस्तो डेक्स्ट्रो चाहिन्छ क्या। ए ल, यस्तो मजाले सुतिरहेको हुन्छ है, हल्लाएपछि अलिअलि आँखा हल्लाउँछ। अनि कसरी बोलाउने, बोलाउनु सकिन्छ त बुढी? चिया पाक्यो, उठे, उठ उठ। गाममा चाहिँ एकदमै अँध्यारै हुन्छ होइन। अनि ढोका खोल्दा पनि पुरै साउन्ड आउँछ क्या, छिमेकीहरूलाई डिस्टर्ब हुन्छ जस्तो लाग्छ क्या बिहान यतिखेर चाहिँ। यो कार्डै छुट्टै छ हेर्नु न, यो चाहिँ एकदमै चाहिने कार्ड हो है डायलिसिस जाँदा यो होइन। अनि बिहान अघि आउने क्रममा चाहिँ चेकिङ भइरहेको रहेछ होइन। अनि बिहान चाहिँ हाम्रो फेरि हेर्नु न नम्बर प्लेटै खुलिआएको क्या स्कुटरको, झन्डैले ल्याङल्याङ गरेर क्या, धन्न बिरामी हालेर ल्याएको स्कुटर भनेर भन्याबाट छोडिदिरहेको क्या, नत्र आज बिजोग हुन्थ्यो। उर्मिला बोगटी हेलो गर्दै यता।
Third floor.
हामी चाहिँ लगभग अहिले बिहानको 4 बजे आइपुग्दा होइन, 4 बजे आइपुग्दा चाहिँ कति नम्बरमा हुन्छ हेर्नु है, 5 नम्बर, 5 नम्बर हुँदो रहेछ उर्मिलाको होइन त। त्यहाँ नाम टिपेपछि चाहिँ लगभग 1 घन्टा कुर्नु पऱ्यो नि त अब होइन। 4 त बज्यो अहिले होइन, 5 बजीसम्म त अब त्यहाँ के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ त्यही भएर यहाँ उर्मिलालाई यहाँ तल क्यान्टिनमा लिएर आएको छु क्या। यहाँनिरको चाहिँ एउटा सेक्रेट के छ भने मैले यहाँको वाइफाईको पासवर्ड चाहिँ चोरेर राखेको छु कि, अनि नेट चल्छ, त्यही भएर हाम्रो टाइम पास हुन्छ एकछिन। अब एक घन्टा ठ्याक्क फेरि यहाँनिर चाहिँ लगभग ठ्याक्क 5 बजी समोसा पनि रेडी हुन्छ उर्मिलाको लागि होइन। बुढी चाहिँ खाजा खानै मान्दिनँ कहिले पनि होइन। अनि यस्तो हुन्छ क्या त्यहाँ डायलिसिसभित्र प्रायः जस्तो होइन, पहिला पहिला नि म चाहिँ खाजा लिएर जान्थेँ अनि भित्र उर्मिलासितै बसेर खान्थेँ क्या होइन। अनि यो बिरामी भएपछि चाहिँ त्यस्तो गर्न छोडिदिएको थिएँ, उसलाई लगेर खाजा दिन्थेँ अनि अलिकति दियो भने खाजा लिने अनि खेर फालिदिने मात्र गर्दा चाहिँ होइन। आज चाहिँ त्यही भएर मैले एक्स्ट्रा दुईवटा समोसा लिएर आएको छु होइन। उर्मिलासितै भित्रै बसेर खान्छु भनेर विचार गरेर लिएर आएको छु होइन। यसरी अब त्यहीसँग बसेर उर्मिलासितै बसेर उसलाई खुवाउँदै अलिअलि खायो भने चाहिँ खान्छ होइन, नत्र भने चाहिँ खाजै खान्न। एटलिस्ट आज चाहिँ खुवाउँछु नै भन्ने विचार गरेर लिएर आएको छु, हेरौँ के गर्छ। माथि चाहिँ उर्मिलाको डायलिसिस सुरु भइसक्यो होइन। अनि आजको दिन चाहिँ कस्तो छ भने होइन, हामीसितै उर्मिलासँग डायलिसिस गर्ने एकजना चाहिँ यहाँ वरिष्ठ डक्टरको चाहिँ गार्जेन हुनुहुन्छ होइन, सायद बुवा नै होला होइन, गार्जेन हुनुहुन्छ होइन। अनि अर्को एकजना डायलिसिस गर्ने पनि हुनुहुन्छ कि यहाँनिर होइन, उहाँ चाहिँ डक्टर हो क्या होइन। अनि होइन डक्टर भए पनि अब हेर्नु न, अब यो चिज यो यसरी रोग लाग्छ, यस्तो प्रब्लम हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरूलाई त रोग लाग्छ, उहाँहरूको फ्यामिली मेम्बरलाई पनि रोग लाग्छ भन्ने होइन। अनि हामी नर्मल मान्छे त अल्झिने होइन, यो चिजमा चाहिँ हामीले चाहिँ थाहा नपाउने, हामीलाई प्रब्लम हुने त भइ नै हाल्छ होइन। अनि वरिष्ठ डक्टर होइन, अनि यो वरिष्ठ डक्टरको जसको बुवा चाहिँ ऊ छ नि होइन, बिरामी हुनुहुन्छ नि होइन, अनि उहाँ चाहिँ जहिले पनि आउनुहुन्छ डायलिसिसमा होइन। लगभग 4 घन्टाको डायलिसिस हुन्छ उहाँको बुवाको पनि होइन। अनि उहाँले काम गर्ने मान्छे नै पठाउनुहुन्छ होइन। अनि तर उहाँ चाहिँ आफै पनि आउनुहुन्छ क्या। अनि त्यसबाट चाहिँ कस्तो प्रुभ हुने भने अनि उहाँको चाहिँ आफ्नो प्यारेन्ट्सप्रतिको लगाव चाहिँ एक्स्ट्रा नै रहेछ होइन, बढी नै माया गर्नु हुँदो रहेछ भने जस्तो चाहिँ मैले चाहिँ देखेँ होइन। नत्र नि उहाँले त अब काम गर्ने मान्छे पठाइसकेपछि त उहाँ त नआउँदा नि हुन्थ्यो नि त होइन, तर उहाँ आफै आउनुहुन्छ होइन।
उस्तै मान्छेले त एक्सक्युज लिन्छ नि त होइन, म बिजी छु, म आउन पाउँदिनँ होइन भन्ने एक्सक्युज धेरैले लिन्छन् नि त होइन, लिन सक्थे पनि होला नि होइन। उहाँ त्यत्रो वरिष्ठ डक्टर हुँदाहुँदै पनि उहाँ चाहिँ काम गर्ने मान्छे दुईजना काम गर्ने मान्छे पठाएको हुन्छ होइन। त्यसपछि नि उहाँ चाहिँ लगभग 4 घन्टा चाहिँ आफै पनि आएर नै त्यहाँ छेउमा बसिराख्नुहुन्छ जे होस् होइन। अनि यो कुरामा चाहिँ उहाँदेखि चाहिँ मलाई रेस्पेक्ट भएर आउँछ जे होस्, आफ्नो गार्जेनलाई यसरी टाइम दिनुहुन्छ होइन। उहाँले बिजी छु भनेर उ गर्न पनि सक्नुहुन्थ्यो नि। अहिले चाहिँ बिहानको 6 बज्यो होइन। अब यहाँनिर चाहिँ हस्पिटलमा चाहिँ अब चलपल हुन सुरु हुन्छ यतिखेरदेखि नै होइन। किनभने अब सरकारी हस्पिटल हो, बिहानै आएर टिकटको लागि लाइन बस्ने, टोकन लिने होइन इत्यादि त बिहानैदेखि गर्नु पऱ्यो नि त, नत्र भने त यहाँनिर त अब चेकअप गर्दाखेरि नै दिन त बित्छ यसै पनि होइन। एटलिस्ट बिहान चाहिँ बिहानको टाइममा चाहिँ आएर टोकन लियो भने अलिकति सहज हुन्छ भनेर प्रायः आउँछन् होइन। अनि यो चाहिँ यहाँ बाहिरको मार्केट हो होइन, प्रायः मैले देखाइ नै रहेको हुन्छु तपाईँहरूलाई देखाउन चाहिँ होइन। अनि यहाँनिर अरू त नर्मलै मान्छेहरू हुनुहुन्छ होइन, तर यो भाइ चाहिँ किडनी फेल भएको भाइ हो। यो भाइ चाहिँ लास्ट मेहनती पनि छ होइन, रातभरि बसेर काम पनि गर्छ। दुइटै मृगौला फेल पनि भएको छ उसको होइन, ऊ आफै बिरामी पनि छ होइन। त्यो हुँदाहुँदै पनि हेर्ने यसरी काम गरेर बस्छ होइन। उसलाई चाहिँ फेरि भगवान्ले पनि साथ दियो होला क्या सायद क्या, प्रायः खासै बिरामी पनि हुँदैन यो भाइ चाहिँ होइन। अनि मलाई चाहिँ यो भाइदेखि नै लास्ट रेस्पेक्ट भएर आउँछ यो भाइ होइन, खुसी लाग्छ जे होस्। बिरामी भएको बावजुद पनि यसरी काम गर्न सक्ने खालको बिरामी भयो भने होइन त राम्रै हुन्छ नि त होइन। अब यो भाइको चाहिँ यदि होइन, यदि यो भाइको चाहिँ ट्रान्सप्लान्ट हुने हो भने होइन, यदि यो भाइको चाहिँ सही समयमा ट्रान्सप्लान्ट अब चाहिँ प्रोसेस गरेर ट्रान्सप्लान्ट गर्न सक्यो भने यो भाइ चाहिँ एकदमै हेल्दी हुन्छ क्या। यो भाइ चाहिँ नर्मल मान्छेभन्दा पनि हेल्दी हुनसक्छ क्या, त्यति चाहिँ हुन्छ क्या। तर अब के गर्ने, अब पैसा छैन होइन, ट्रान्सप्लान्ट गर्न सकिन्न होइन, यसरी सङ्घर्ष गर्नुपर्ने हुन्छ, यसरी बाटोमा चिया बेचेर पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। अब पैसा भइदिए त बिचरा उसलाई पनि ट्रान्सप्लान्ट नगर्ने होइन, उसको पनि मिसेस छ होइन, ट्रान्सप्लान्ट गरेर राम्रो हुन्थ्यो नि त होइन। अब के गर्ने, मृगौला दिने मान्छे छ तर पैसा नभएपछि सकिन्न ट्रान्सप्लान्ट गर्न। यस्तै नै हो यहाँ प्रायः धेरैको समस्याहरू चाहिँ यही हुन्छ है। मलाई त मेरो बुढी देखेर अचम्मै लाग्छ क्या होइन। अघि बिहान समोसा लगभग 2टा जति खाइ खाना चाहिँ होइन, त्यही पनि अहिले अब पुरै सुगर लो भएर होइन दुईचोटि डेक्स्ट्रोज, दुईवटा दुईवटा चारवटा हालिसक्यो क्या डेक्स्ट्रोज क्या, के होला क्या। अब भर्खरै 1.5 घन्टा भयो डायलिसिस सुरु भयो होइन। अब यो लास्टमा सिद्धिँदासम्म त कि 8वटा जस्तो डेक्स्ट्रोज चाहिन्छ क्या, के भयो होला क्या, कस्तो सुगर लो हुने होला क्या यत्रो हाल्दा पनि क्या। यो चाहिँ सुगर नाप्ने स्ट्रिप हो होइन। यसको चाहिँ यो चाहिँ भिभा चेक भन्ने कम्पनी, अब कम्पनी अनुसार हुन्छ क्या। अनि यो चाहिँ बाहिर किन्यो भने लगभग 35 रुपियाँ पर्छ एक पिसको होइन। अनि त्यहाँभित्र चाहिँ पाउँदैन, भित्र चाहिँ अर्को कम्पनी पाउँछ, क्लेभर चेक भन्नेको पाउँछ, त्यसको चाहिँ लगभग 19 रुपियाँ पर्छ, लगभग 20 रुपियाँ भनौँ न होइन। अब हाम्रो डायलिसिसमा चाहिँ त्यसको मेसिन बिग्रिएको छ होइन, 20 रुपियाँवाला मेसिन बिग्रिएको छ होइन। त्यही भएर चाहिँ यो चाहिँ किनेर लानुपर्ने भएको छ होइन। लगभग हामीलाई चाहिँ एउटा स्ट्रिपबाट 15 रुपियाँ घाटा हुनेवाला छ क्या त्यो मेसिन नबनेसम्म। अब लगभग उर्मिलालाई चाहिँ डायलिसिस गर्दाभरिमा चाहिँ केही नभए 4वटादेखि 5वटा स्ट्रिप चाहिन्छ। यस्तो छ मेरो बुढीलाई चाहिँ सुगर लो हुन्छ, अनि टाइम टाइममा हेरिराख्नुपर्छ क्या यो स्ट्रिपले क्या। यो दाइको पनि छोरीको चाहिँ मृगौला फेल भएको छ क्या होइन। अनि लगभग कति भयो दाइ तपाईँ यहाँ चेक गर्न आउनु थाले?
यहाँ 4 महिना।
4 महिना भयो। 4 महिना भयो यो दाइ चेक गर्न आउनु थाल्यो क्या। 4 महिनाभित्र चाहिँ होइन लगभग 3 महिना जति चाहिँ हस्पिटलमै बित्यो होला, लगभग अलिक दिन चाहिँ घर गएर बित्यो होला, नत्र भने प्रायः हस्पिटलमै होइन दाइ तपाईँ हस्पिटलमै हो।
यही हस्पिटलमा हो।
अब यो दाइले बुझ्दा पनि बुझ्दैन धेरै कुरा होइन, अनि दोहोऱ्याएर तेर्याएर कतिपय कामहरू चाहिँ दोहोऱ्याइ तेर्याइ गर्नुपर्छ। अहिले पनि यहाँ टिकट काट्न आएको यस्तो बिजोग छ। अब सम्झाउने मान्छेले सम्झाइदिँदैन, त्यहाँभित्र टिकट काट्न चाहिँ गएर भन्यो भने ठुलो कुरा गरिदिन्छ, ए भनेर भनिदिन्छ होइन। यस्तो मान्छेलाई त बुझाउने ओर्ने हुन्छ नि त होइन, मतलबै छैन यहाँनिर।
अनि अब बिचरा दाइ अघि आएर फर्केर गयो भने तपाईँ फेरि आउनु पर्यो, दोहोऱ्याएर फेरि आउनु पर्यो। यस्तो हुन्छ, नबुझ्ने मान्छे भएपछि यति दुःख पाइन्छ क्या यहाँनिर हस्पिटलमा चाहिँ। उर्मिलाको डायलिसिस चाहिँ अब अझै आधी घन्टा बाँकी छ होइन। यतिखेरसम्म चाहिँ उर्मिलालाई 6वटा डेक्स्ट्रोज हालिसक्यो होइन। अब लगभग फेरि सुगर लो हुन आँटिरहेको छ होइन। अब फेरि दुईवटा जति हाल्नै पर्ने हुन्छ, म त्यही भएर लिन जानु लाग्यो होइन। अचम्म लाग्छ यार यो उर्मिलाको चाहिँ किन यस्तो विधि सुगर लो हुन्छ होला है। फेरि इन्फेक्सन हुन लागेको बेला प्रायः धेरै नै सुगर लो हुन्छ कि यसको हुन चाहिँ होइन। म त कुरा बुझ्नै सक्दिनँ यो बिरामीको त के हो के हो। अहिले चाहिँ उर्मिलाको डायलिसिस सिद्धियो होइन। अनि एकदमै गाह्रो भइरहेछ भन्दैछ। हामीले त्यत्रो डेक्स्ट्रोज पनि हालिदियो है, अझ पनि सुगर लो भइरहेला जस्तो छ भन्दैछ। घोप्ट्या घोप्टै छ हेर्न, के गर्ने, बेहोस नै भएछ बुढी त हेर्नु न भने। अनि डायलिसिस गराएर आउँदै थिएँ होइन, अलिक कमजोर भयो जस्तो छु म त भनेर भन्दै थिएँ होइन। हुन चाहिँ अघि डायलिसिसमा पनि हामीले चाहिँ लगभग कति 6वटा कि 7वटा जति डेक्स्ट्रोज पनि हालेको होइन। अनि अहिले यो चाहिँ उर्मिलालाई सुगर लो भएर हो क्या होइन। अब त्यत्रो डेक्स्ट्रोज हाल्दा हाल्दै पनि अब फेरि घर आउने बेला हेर्नु न यस्तो भइदिन्छ क्या, के गर्ने होला। मेरो बुढीले पनि धेरै दुःख पाउने भयो यसले पनि है। अब अहिले हेर, अहिले यदि बाइकमा लिएर जाँदाखेरिको टाइममा ढल्या भएदेखि कस्तो बिजोग हुन्थ्यो नि होइन। अब यहाँ धन्न यहीँ तलपट्टि उ भयो। अब अलिकति यहाँ चक्लेट चाहिँ म खुवाइदिन्छु, मुखभित्र हालिदिन्छु होइन। किन हो किन आजकल चाहिँ फेरि झनै कमजोर भइरहेछ मेरो बुढी होइन। अब त्यो इन्फेक्सन भयो कि एकचोटि फेरि चेकअप गराउन आउनु पर्ने छ। अब भोलि पर्सि कहिले ओपिडी छ त्यही बेला देखाउनु पर्ला। के गर्नु, साह्रै दुःख पाएँ यसले नि जिन्दगीमा। हेट। हामी चाहिँ अहिले घर आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ अलिक बढी नै गाह्रो भएर मैले सुताइदिइसकेँ भित्र कोठामा होइन। के डिस्टर्ब गर्नु भनेर अनि बाहिर बसेको। त्यो अघि चाहिँ सुगर लो भएछ, अनि त्यही चक्लेट खुवाइदिएँ अलिकति, अनि अलिकति ठिक भएर लिएर आएको। स्कुटरमा झन्डै गुल्टिरह भने 3 ठाउँमा रोकेर घचघचाउँदै आएको भने हेर्नु न, कस्तो दिमाग खराब भइदिन्छ भने कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ त प्रायः जस्तो त ठिकै हुन्थ्यो, आजकल चाहिँ खै फेरि अलिक दिन भयो अलिअलि यस्तै गाह्रो हुन थालिरहेको छ होइन। अब अहिले चाहिँ सुताइदिइसकेँ मैले। अब एकछिनपछि अलिक फ्रेस भएपछि चाहिँ खाना खुवाउन उठाउँछु। तनाव हुने भने। अहिले चाहिँ हामी चाहिँ आमा र म चाहिँ उहाँ उसमा जान लाग्यो, किरा बसेको ठाउँमा जान लाग्यो होइन। कस्तो भने हाम्रो मामा, हाम्रो चाहिँ पहिला हाम्रो मन्डी खटारमा थियो हामी बस्ने, अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ छिमेकी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हाम्रो आमाले टिका लाउनुहुन्थ्यो मामा होइन। बचपन चाहिँ हाम्रो उहाँहरूसितै एकअर्कासित नै गुज्रिया हो क्या होइन। अनि उहाँ हजुरआमा चाहिँ बित्नु भयो क्या, बित्नु भएको छ अहिले होइन। आज चाहिँ छैटौँ दिन हो होइन। त्यही भएर आमा र म चाहिँ हामी चाहिँ त्यहाँ जाँदैछौँ किरा बसेको ठाउँमा है। अनि अब उर्मिला चाहिँ घरमै हुन्छ, अब अहिले रेस्ट गर्छ, अनि उता गएर आइन्छ अब जे होस् भनौँ न।
2-3 बजीतिर गएँ।
9 बजे 9 दिनसम्म सुनाउँछन्।
अब अहिले अब अलिकति बेलुकातिर आउँछन्, चाहिँ गर्नु केही गर्नु आउँछन्।
साङ्गीकाल गर्नु पऱ्यो नि त। साङ्गीकाल गर्नु पऱ्यो नि।
अनि गरुड पुराण बनाउनु हाम्रो ढाके गोरुको प्रथा छ। जाने
अस्ति कति बजी आयो घर?
साँझमा साँझै भने
साँझ सक्यो।
होइन, त्यो होइन, बुढीको कुरो भने बुढी कहाँ त्यहाँ उता गएको छ।
दादा स्कुटरमा जाने।
दुईजना भनेको यही अहिले हाम्रो सहयोग गर्ने
होइन, त्यहाँ त्यस्तो
पनौती पुगेको थियो अरे।
त्यो अर्कै भन्ने नि त्यसै गरी बेपत्ता पारे। अब के कुरा
पनौतीमा पुगेको थियो अरे। पनौतीमा ती मऱ्यो अरे उतातिर। जाँदा कुरै नसुन्ने रे, गइहाल्ने रे।
राम्रो ठिक हो,
उनी त्यस्तो काममा चाहिँ जानेको गरेको यसो गरे यसो गरे त्यो भन्दा भन्दा गयो।
ठिक हो, ठिक हो।
हेरेकै छैन।
के अरे 1 भन्यो भने 2 भन्छ।
यता हेलो गरिदियो। आमै कति ज्ञानी है,
अहिले त 2 वर्ष बुढा भएको नि।
ज्ञानी है,
चिज गरेर कसो
ज्ञानी है।
दाइ सिधा सिधा है क्या?
आँखा
होइन भने नि धेरै जस्तो मान्छेको त्यही त चलन छ। अनि छोराछोरी पढायो, हुर्कायो अनि बाहिर पठायो। अब लोकसेवा पास गर्नु पायो भने
चाहिँ फाइनल्ली घर आइपुगेका छौँ क्रिया बस्ने ठाउँबाट होइन। उर्मिला चाहिँ अझै सुतिरहेको रहेछ है। यस्तै छ हाम्रो चाहिँ बिरामीसितको नै हुन्छ भ्लग प्रायः होइन। क्रिया बस्ने ठाउँमा नि घर आइयो भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।